नमस्कार साथीहरू, अल्बर्ट आइन्स्टाइनको बारेमा जानकारी। उनको जन्म सन् 1879 मार्च 14 मा भएको थियो भने उनको मृत्यु सन् 1955 अप्रिल 18 का दिन भएको थियो। उनले अध्ययन गरेको विश्वविद्यालयको नाम ज्युरिच बिश्वबिधालय थियो। सन् 1905 मा थ्योरी अफ रिलेटिभिटीको प्रतिपादन गरेका थिए, जसलाई प्रख्यात सूत्र E = mc² का नामले चिनिन्छ। सन् 1919 मा जनरल थ्योरी अफ रिलेटिभिटीले मान्यता पाएको थियो। सन् 1921 मा उनले भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए। तर उनले नोबेल पुरस्कार चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट पत्ता लगाए बापत पाएका थिए। यो पुनः एकपटक, सन् 1921 मा उनले भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए, तर उनले नोबेल पुरस्कार चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट पत्ता लगाए बापत पाएका थिए, न कि जनरल थ्योरी अफ रिलेटिभिटी पत्ता लगाए बापत। र अन्त्यमा अत्यन्तै महत्त्वपूर्ण प्रश्न, अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई कहाँ सुरक्षित राखिएको छ? पुनः एकपटक, अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई कहाँ सुरक्षित राखिएको छ? यसको उत्तर कृपया कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोला।